सांसदहरूले देशका विभिन्न भागमा असिना पानीले पुर्याएको धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै पीडित परिवारलाई तत्काल क्षतिपूर्ति तथा राहत उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद दिलेन्द्र प्रसाद बडु र भरतबहादुर सिंहले कैलाली, बझाङ र कञ्चनपुरमा असिना पानीले पुर्याएको धनजनप्रति गहिरो दुःख व्यक्त गर्दै तत्काल राहतको व्यवस्था गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको हो। सांसद सिंहले असिना पानीले बझाङको विभिन्न गाउँमा बालीनाली नष्ट भएको भन्दै तत्काल राहत उपलब्ध गराउन सरकारसँग माग गर्नुभयो। उहाँले असिना पानीबाट गएको पहिरोमा ज्यान गुमाएका परिवारलाई पनि तत्काल क्षतिपूर्तिको व्यवस्था गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
एक डेढ हप्तासम्म बिहान बेलुका दिउँसो गरेर बझाङ जिल्लामा असिना पानीले त्यहाँको धान, गहुँ, जौ, फलफुल सम्पूर्ण खेतीहरू नष्ट गरेको छ र त्यहाँ जयपृथ्वी राजमार्गमा यातायात अवरुद्ध भएको छ। बझाङी जनता धेरै कष्टकर जीवन बिताइरहेका छन्। त्यसो भएको हुनाले असिनाको र पानीकोले गर्दाखेरि एउटै घरका 5 जना परिवार थलारा गाउँपालिकामा पहिरोले पुरिएका छन् र जयपृथ्वी मार्गमा चलिरहेको जीपमा पनि पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको छ। चैनपुर ताक्लाकोट मार्गमा काम गरिरहेका सबुबुसेरको पनि पहिरोले, असिना पानीको पहिरोले पुरिएर मृत्यु भएको छ र साथै त्यहाँका खानेपानी अवरुद्ध भएको छ, सिँचाइ अवरुद्ध भएको छ। त्यसैले त्यो बझाङ जिल्लालाई चाहिँ अहिले राहतका सामग्रीहरू पुर्याउनको निमित्त म सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु। साथै र ती मृतक परिवारलाई क्षतिपूर्तिको पनि व्यवस्था गरियोस् भन्ने माग गर्न चाहन्छु।
सांसद बडुले दार्चुला जिल्लाका विभिन्न ठाउँका बाढी पीडितका लागि तत्काल क्षतिपूर्तिको व्यवस्था गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले पटक पटक विमान दुर्घटना हुनुको कारणको खोजी गरी तत्काल समस्या समाधान गर्न पनि सरकारसँग माग गर्नुभयो। बुधबार बिहान मकालु एयरको विमान दुर्घटनामा परी चालक दलका दुवै सदस्यको ज्यान गएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै उहाँले अब विमान दुर्घटना हुन नदिन सरकारलाई सचेत रहन आग्रह पनि गर्नुभयो।
वैशाख 30 गते कैलाली र कञ्चनपुरका धेरैजसो ठाउँमा अत्यन्त तीव्र गतिका साथ आएको हावा र हुरीले त्यहाँको आँपहरू, लिचीहरू र तरकारीहरू ठुलो मात्रामा क्षति भएको छ। सरकारले त्यो ध्यान गम्भीरतापूर्वक आकर्षण गराउन चाहन्छु र त्यसको क्षतिपूर्तिका सँगसँगै त्यहाँको धेरै ठुलो स्कुलका बिल्डिङहरू जस्ताका छानाहरू उडाएर लगेको छ भने कतिपय घरहरू पनि उडाएका कारण व्यक्तिहरू विस्थापित भएका छन्। त्यतातिर पनि सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र सभामुख महोदय, अन्तमा दार्चुलाको 2070 साल असाढको 2 र 3 गते आएको भीषण बाढीपछि विस्थापित भएकाहरूले नेपाल सरकारको सम्झौता मन्त्रीपरिषदको निर्णय समेत भइसकेको अवस्थामा राष्ट्रिय वाणिज्य ब्याङ्कबाट उनीहरूले आफ्नो घर निर्माणको निमित्त र क्षतिपूर्तिका निमित्त पाउनुपर्ने रकम अझै कहिले पाइरहेको छैन र सहुलियत दरमा ऋणको सुविधा दिने मन्त्रीपरिषदको निर्णयलाई पनि वाणिज्य ब्याङ्कले व्यवस्था गरिरहेको छ। त्यतातिर पनि सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
सांसद बडुले मकालु एयरको विमान दुर्घटनामा परी ज्यान गएका चालक दलका सदस्यका परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो।